नमस्ते सबैजनालाई। यति बेला हाम्रो यो राम्चे गाउँको अवस्था भनेको यी मकै उम्रिएर 3 पाते भइसक्यो। अस्ति फागुनमा लगाएको मकै उम्रिसक्यो, 3 पाते भएको छ यहाँ। यो हरियोहरू चाहिँ फापरको साग, फापर लगाएको थियो, काट्दाखेरि पनि झरेको हुन्छ, त्यही फेरि जोत्दा माटो मुनि जान्छ र चिसो भएर उम्रिन्छ, साग खाने हो। यो तल्लो पाटा पनि उम्रिएछ, सबै 3 पाते भएछ। मकै उम्रियो, लगभग 1 महिनाभित्रमा उम्रिसक्छ मकै। आलुको अवस्था भने यस्तो छ, यत्रो यत्रो दोहोऱ्याउने बेला भइसकेको छ। आलु बढेछ, खरेलीले कोही कोही मरेछ। यता त फुल खेलेछ अरे आलुले, फुल खेलिसक्यो आलु। आलुले फुल खेलिसक्यो, ठुलो ठुलो भएछ। वाह, काले अनि फल चाहिँ के यत्रो यत्रो यहाँ ए ठुलो भएछ राम्रो। असिना नआए त गजाको हुने हो रे, खै के गर्छ अहिले नि, मौसमले खान दिन्छ कि दिन्न, त्यही आकाशको भरमा हो। पानी नआउँदा यस्तो यो खडेरीले नउमर्ने, पानी आउँदा असिना आउने, सबै ए मौसमले अब के गर्छ है, कतिको साथ दिन्छ। असिना आएन भने चाहिँ बेसरी फल्छ यसले। अहिले आलु बेसरी हुन्छ राउचेमा।